स्वागत छ। आज हामी मिथुन राशिको स्वभाव र भविष्यफल बारेमा एउटा ज्योतिषीय स्रोतमा आधारित रहेर अलि गहिरिएर हेर्दैछौं।
नमस्ते।
हाम्रो उद्देश्य चाहिँ यो स्रोतले मिथुन राशिबारे खास के भन्छ त्यसका मुख्य मुख्य कुराहरू केलाउने हो।
एकदम। यो स्रोत अनुसार मिथुन राशिको पहिचानको लागि नामको पहिलो अक्षर हेरिन्छ।
ए, अक्षर। कुन कुन अक्षर?
अक्षरहरू छन् का, कि, कु अनि घ, ङ, छ, त्यसपछि के, को, हा। यिनबाट नाम सुरु भएमा।
अच्छा।
अनि यसको राशि स्वामी चाहिँ बुध ग्रह। बुध भनेपछि त अब बुद्धि र संचारको कारक भइहाल्यो।
हो त।
स्वभाव चाहिँ दुई स्वभाव भनिएको छ।
दुई स्वभाव, त्यो भनेको कस्तो?
त्यो भनेको होइन, परिस्थिति अनुसार अलि बदलिने, कहिले यता कहिले उता, अलिकति दोहोरो चरित्र जस्तो देखिने।
ए बुझे।
अनि वर्ण शूद्र, प्रकृति पित्त भनिएको छ, जसले अलि गर्मी वा पाचनसँग सम्बन्ध राख्छ। दिशा चाहिँ पश्चिम।
ल, यसलाई अझ खोलौँ न त। यो दुई स्वभाव अनि बुध ग्रहको प्रभावले व्यक्तिको स्वभाव चाहिँ खासमा कस्तो हुन्छ रे त स्रोत अनुसार?
स्रोतले के भन्छ भने मिथुन राशि हुनेहरू प्राय मिलनसार हुन्छन् रे, सामाजिक। बुधको प्रभावले गर्दा बुद्धिमान त हुने नै भए, अनि कुराकानी गर्न चाहिँ निकै सिपालु, चतुर।
हो र।
तर त्यही दुई स्वभावले गर्दा होला कहिलेकाहीँ अलिकति त्यो स्वार्थीपन पनि देखिन सक्छ, मन अलि अस्थिर पनि हुन सक्छ।
ए, अस्थिरता।
हो। अनि अर्को एउटा रोचक कुरा के छ भने स्रोतले अनुहारमा कुनै विशेष चिन्ह जस्तै ख, तिल यस्तो केही हुन सक्ने पनि संकेत गर्छ।
ल, अनुहारमा चिन्ह। अनि भाग्य र पैसाको कुरा नि केही छ त्यसबारे?
छ, भाग्यमानी नै मानिन्छन् उनीहरू। तर एउटा अनौठो कुरा के छ भने स्रोतका अनुसार कसैलाई ऋण दियो भने नि त्यो पैसा फिर्ता पाउन चाहिँ असाध्यै गाह्रो हुन सक्छ रे।
ए हो र, पैसा डुब्ने सम्भावना?
हो, त्यस्तै संकेत छ। अनि अर्को कुरा, सुन वा चाँदी यस्तो धातुको कारोबारमा चाहिँ नोक्सान हुन सक्ने सम्भावना पनि देखिएको छ।
ओहो। अब पारिवारिक पाटोतिर लागौँ न, सन्तानको विषयमा के भन्छ यो स्रोत?
परिवार र सन्तानको कुरा गर्दा ज्योतिषीय घर अनुसार हेर्दा त्यो पाँचौं स्थान हुन्छ नि सन्तानको घर, त्यसमा तुला राशि पर्ने रहेछ, जसको स्वामी शुक्र हो। त्यसले गर्दा सन्तान थोरै हुन सक्ने वा खै सबै नजन्मन पनि सक्ने भन्ने खालको विश्लेषण छ।
ए
तर छोरी भइन् भने चाहिँ भाग्यमानी हुन सक्ने संकेत देखिन्छ।
अच्छा। स्वास्थ्य र रिस्कको बारेमा नि केही छ? अघि पित्त प्रकृति भन्नुभएको थियो।
हो, स्वास्थ्यको लागि छैटौं स्थान हेरिन्छ। त्यहाँ वृश्चिक राशि पर्नाले रक्तविकार, आउ, कब्जियत जस्ता समस्या देखिन सक्ने विश्लेषण छ।
ओहो, पेट सम्बन्धी समस्या बढी।
हो, पित्त प्रकृति र यो ग्रह स्थितिले गर्दा स्वभाव अलि चाँडै रिसाउने खालको हुन सक्ने अनि पेटको रोगले चाहिँ अलि सताउन सक्ने सम्भावना देखिन्छ।
सम्बन्धहरू नि, जस्तै जीवनसाथी, साथीभाइ, यिनीहरूसँग कस्तो हुन्छ?
सम्बन्धमा सातौं स्थान जुन चाहिँ जीवनसाथी र साझेदारीको हो, त्यहाँ धनु राशि पर्छ। यसले गर्दा जीवनसाथीबाट चाहिँ लाभ मिल्न सक्ने राम्रो संकेत छ।
त्यो त राम्रो कुरा भयो।
अनि दशौं स्थान कर्मस्थानमा मीन राशि पर्नाले समाजमा ठूला मान्छेदेखि सानासम्म सबैसँग घुलमिल हुन सक्ने देखिन्छ। तर साथीभाइ चाहिँ अलि त्यो आलोचना गर्ने खालका पर्न सक्छन् रे।
ए, साथीहरू आलोचनात्मक।
हो, स्रोतले त्यस्तै भन्छ। अनि मित्र राशिहरूमा वृष, मिथुन, आफै, सिंह, कन्या र तुलालाई मानेको छ। कर्कट राशि चाहिँ शत्रु मानिन्छ।
यति धेरै कुराहरू रहेछन्। समग्रमा हेर्दा व्यक्तित्वका अरू मुख्य विशेषताहरू चाहिँ के के हुन् त यो स्रोत अनुसार?
स्रोतले एउटा निकै बहुआयामिक चित्र देखाउँछ। जस्तै उनीहरू संगीत प्रेमी हुन सक्छन्,
संगीत प्रेमी,
तर समय अनुसार आफूलाई ढाल्न सक्ने, एकदमै व्यावहारिक, हो, लचकदार।
लचकदार।
अनि पितृभक्त, कूटनीतिमा सिपालु, शत्रुहरूप्रति चाहिँ अलिक कठोर हुन सक्ने, यात्रा गर्न असाध्यै मन पराउने,
यात्रा प्रेमी पनि।
अनि अलिकति कन्जुस हुन सक्ने र कहिलेकाहीँ नास्तिक विचार पनि राख्न सक्ने भनिएको छ। अर्को एउटा अलि फरक खालको कुरा, अरूको गोप्य कुरा खोल्न सक्ने बानी पनि हुन सक्छ रे।
ए, त्यो त अलि
हो, तर एउटा सकारात्मक पक्ष पनि छ, गोप्य रूपमा धन जम्मा गर्ने क्षमता पनि हुन्छ रे।
अच्छा, धन सञ्चय। अनि कुनै काम सुरु गर्न शुभ अशुभ समयबारे पनि केही उल्लेख छ कि?
छ। स्रोतले के भन्छ भने सोमबार चाहिँ नयाँ काम सुरु नगर्नु राम्रो, तर आइतबार, बुधबार अनि शुक्रबार चाहिँ शुभ मानिन्छ।
ए, बारहरूको पनि कुरा छ।
हो। अनि ज्योतिष शास्त्रका केही विशेष स्थितिहरू हुन्छ नि, जस्तै कुनै ग्रहको विशेष स्थिति, नक्षत्र, योग, करण अनि केही तिथिहरू, खास गरी भद्रा पर्ने दिनहरू, यिनलाई चाहिँ अलि चुनौतीपूर्ण वा घातक मानिएको छ।
उमेरको हिसाबले नि केही छ?
छ। उमेरको हिसाबले चाहिँ 8 वर्ष, 28, 48 र 52 वर्षमा शरीरमा अलि कष्ट वा पीडा हुन सक्ने सम्भावना देखाएको छ स्रोतले।
त्यसो भए यो सबै जानकारीलाई एक ठाउँमा राखेर हेर्दा मिथुन राशिको यो ज्योतिषीय चित्र कस्तो देखियो त, सारमा भन्नुपर्दा?
सारमा भन्दा यो स्रोतले मिथुन राशिलाई एउटा बौद्धिक, संवादमा कुशल र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने एकदमै अनुकूलनशील व्यक्तित्वको रूपमा देखाउँछ। त्यो बुध ग्रह र दुई स्वभाव प्रकृतिको असर हो।
हो।
तर यसका साथसाथै अलिकति अस्थिरता, रिस उठ्ने स्वभाव, केही स्वास्थ्य सम्बन्धी चुनौतीहरू अनि सम्बन्धहरूमा पनि अलि उतार चढाव हुन सक्ने संकेतहरू देखिन्छन्।
सकारात्मक कुरा देखाउँछ भने अर्कोतिर अलि छिटो रिसाउने, स्वास्थ्य समस्या जस्ता अलि चुनौतीपूर्ण पक्ष पनि देखाउँछ। यसलाई फराकिलो तरिकाले हेर्दा यसले मानव स्वभावको एउटा खास किसिमको खाका प्रस्तुत गर्यो यो स्रोतको नजरमा।
बिल्कुल। तर यो कुरा बुझ्न जरुरी छ कि यो केवल एउटा ज्योतिषीय विश्लेषण मात्र हो। व्यक्तिगत अनुभव र अन्य पक्षहरूले पनि त असर पार्छन् नि।
हो, त्यो त छँदैछ। र अन्तमा यसले एउटा प्रश्न पनि सोध्न मन लाग्ने बनाउँछ। यस्ता ज्योतिषीय वर्णनले साँच्ची नै हाम्रो स्वभाव र भविष्यलाई कति निर्देशन गर्छन् होला, वा यिनीहरू आफूलाई अझ राम्ररी बुझ्न, आत्मचिन्तन गर्न सघाउने एउटा माध्यम मात्र हुन्? यो आफैमा विचार गर्नुपर्ने कुरा हो है।
एकदमै, यो सोच्नुपर्ने विषय हो।